नमस्कार, म यहाँ ईश्वरी प्रसाद आचार्य, थाक्रे 9। यहाँ 2000 खुर्सानी लगाएको छ। अब यो कोही आँधीहरूले पानीहरूले यसलाई नोक्सान गरेको छ। वास्तविक किसानले कहीँबाट राहत कहीँ केहीको व्यवस्था छैन, मल बिउ सुपथ कहीँ छैन हामीलाई।
यसको अहिले बजार चाहिँ कस्तो छ त खुर्सानीको?
यो बजार चाहिँ अहिले अब ठिकै छ, अब अलि अगाडिसम्म त अलि राम्रै थियो, अहिले पनि जे होस् बजार त त्यति नराम्रो छैन, राम्रै छ यसको बजार।
कतिदेखि कतिसम्म बेच्नु भएको छ?
पहिला त हामीले 80-90ले बेचे हो, अहिले चाहिँ 60, 65, 70।
भनेको अहिले चित्त बुझ्दो छ।
जे होस् अब राम्रै छ, बजार राम्रै छ, जे होस् चित्त बुझ्दै छ।
ए विगतका वर्षहरूमा पनि तपाईँले यहाँ खुर्सानी लाउनु भएको थियो होइन?
विगतमा पनि लगाएको।
अनि पहिला पहिला र अहिलेमा के फरक छ?
अब फरक भने त त्यही हो, पहिला अलिकति हामीलाई सहज रूपले अलि मल पाइन्थ्यो भनेर गएपछि पाइन्थ्यो। अहिले खास अब रासायनिक मलहरू हामीले सहज रूपले उपलब्ध पनि छैन हाम्रो यहाँ, हामीले सहज रूपले पाउन सकेका छैनौँ। व्यापारीसित लिएर त्यही पनि महँगो उनीहरूकै मूल्यमा किनिरहनु परेको छ। अब राज्य भन्छ सहकारी मार्फत जति पनि पाइन्छ भन्छ, अब हामी चाहिँ गयो सहकारी यहाँ छैन, अहिले आएको छैन, हाम्रो छैन भन्छ, अनि व्यापारीसितै ल्याएर हामीले हालिरहनु पर्छ। हामीलाई अप्ठ्यारो यही छ अहिले।
भनेको बेलामा मल बिउ चाहिँ उपलब्ध सहज रूपमा किन्न पाउनु भयो।
मल बिउ छैन खास सहज रूपमा पैसा तिरेर पनि किन्न पाइएन, अनि सिजनमा हाल्न पाइँदैन, सिजनमा नहालेपछि उत्पादन कम हुन्छ। अब त्यही छ, अर्थ त राम्रै छ।